निम्तो पठाएपछि पनि नजानु त अनादर गर्नु जस्तो हुन्थ्यो। प्रधानमन्त्रीले चीनको पनि आदरै गरेर जानुभयो। म त यो अनादर केही पनि होइन। र यसो गर्दा भारतले, यो भारतकै कारणले ओली पहिले चीन गएका हुन्। कोसिस गर्दा पनि, कोट्याउँदा पनि, सुमसुमाउँदा पनि, सम्झाउँदा पनि निमन्त्रण नगरेपछि पछि उत्तरबाट निमन्त्रणा आयो, समय आइसकेपछि उहाँले भ्रमण गर्नुभयो, एकदम ठिक गरेको हो। यसले परम्परा तोडियो भन्छ भने तोडिएको ठिक छ, तोडिएकै ठिक छ। कुनै के नेपालका प्रधानमन्त्रीहरू कुनै मुलुकको बाधा त होइनन् कि यहाँ प्रधानमन्त्रीको पदमा बस्ने बित्तिकै त्यहाँ कुनै नजराना चढाउन जानु परोस्। केपी ओलीको दोष होइन, फेरि केपी ओलीले न्यु खोजेको पनि होइन। अब न्यु खोजेकै हो भन्ने बरु निम्तो नपठाएर पनि आएन भन्नेले न्यु खोजेको। 81मा काङ्ग्रेस एमालेको सरकार बनेपछि त भारतले उसले उसको मन खुलेन र प्रधानमन्त्रीलाई बोलाएन। झन् नबोलाउँदै नबोलाउँदै छ नि बिआरआई पनि यस्तरी गएपछि झन् उसको मन त झन् भाँडिएको होला, क्रोध असन्तुष्टि बढेको होला।
झन् क्रोध बढ्यो उसको।
अब त झन् बोलाउने चान्स म घटेको देख्छु।
अब बोलाउँदैन, भारतले बोलाउँछ जस्तो लागेन तपाईँलाई?
कि त भारतले गल्ती महसुस गर्यो भने होइन, यसरी जसरी कुनै बललाई भुइँमा जति जोडले थेचारो त्यति माथि उफ्रिन्छ नि, त्यस्तै जति पेलो उति प्रतिकार हुन्छ हुने रहेछ भन्ने बुझेर उसले चाहिँ नीति बदल्यो भने त पहिले नै बोलाउनु पर्ने रहेछ, गल्ती भयो अहिले नै अब त बोलाउने भनेर भन्नु पनि सक्ला होइन, नभए चाहिँ बोलाउँदैन।
उफ्रिन्छ भनेर। बोलाउला, नभए चाहिँ होइन कि उसले गल्ती गर्यो, बरु उसको सट्टामा हामी अर्को नेतृत्व ल्याइदिन्छौँ भन्यो भने चाहिँ
अर्को बदल्छौँ, देखाइदिन्छौँ, चखाइदिन्छौँ भन्ने हुन्छ नि। ठुला मुलुकको एउटा घमण्ड बेग्लै हुन्छ नि, हामीलाई नमान्ने देख्लास् भनेर भन्ने पनि त्यही बाटोमा अहिलेसम्म त हिँडिरहेकै हो, त्यही बाटो हिँड्यौँ भने भारतले बोलाउँदैन, अर्को गर्नुपर्थ्यो भन्ने पनि त्यहाँ छन्। सानातिना कतिपयले त्यस्ता कुरा उठाएका छन्। अब उसले बाटो बदल्यो भने बोलाउनु पनि सक्छ, नत्र पहिले ढङ्गले पहिलेको हिसाबले हेर्ने हो भने बोलाउँदैन, त्यस्तो देखिन्छ।
अहिले
भने त्यो रको एजेन्ट हो भन्दा हिँड्दै हिँड्दैन। हेर्नुहोस्, अब देश जनतालाई हुने आफूले गर्न सक्ने काम पनि गर्दैनन्, भएको पैसा पनि यिनले भ्यू टावर जस्तो बनाउन खर्च गर्छन् होइन। डाँडा डाँडामा अब यो त्यो डाँडा काँडामा चाहिँ अब त्यो एक्साभेटरहरू लगेर माटो कमजोर बनाइदिन्छन्, बाटो खनेर त्यहाँ चाहिँ पहिरो जान्छ होइन। अब जस्तो दमकमै भनौँ उनले गृह जिल्लामा अब 1 अरब 40 करोड बराबरको एउटा भ्यू टावर बनाए। के भने परिबन्धले त्यस्तो भयो कि अब नाकाबन्दी गरे जनता प्याक प्याक दिन्छन्, अब चिनसँग सम्झौता गर्नै पर्यो। अब यदि भारतले त्यसरी नगरेको भए त्यो सिचुएसनले दियो।
त्यो सिचुएसनले बनाएको हो उनले आफ्नो मनले होइन।
अहिले होइन, अब उनको मनले भएको भए त्यो एग्रिमेन्ट गरेपछि लागू गर्नुपर्छ नि त, गरेन नि त, खोइ गरेको देखिन्छ केही नै। उनले गरेको एग्रिमेन्ट त कार्यान्वयन नै भएन। अब त्यो झोकमा गरे, अब इतिहासमा नाम लेखाए, उनले के ठाने भने एकचोटि नाम लेखाएपछि सधैँभरि त उज्यालो हुन्छ होइन। त्यसमा भने एउटालाई आदर गर्ने अर्कालाई अनादर गर्नु मिल्दैन। भारतलाई पर्खेर आदर गरे, चिनलाई चिनको निम्ति अस्वीकार गरेर अनादर गर्नुमा नफस्ने एउटा कायदा पनि हो, एउटा तरिका पनि हो त्यो होइन। आम्ने सामने भएर दुई चारवटा कुरा सुन्नु र दुई चारवटा कुरा चाहिँ थोपरिनुभन्दा त्यो सुन्नै नपर्ने थोपरिने नै भएन भने त टन्टै खलास भयो नि त।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मिना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा बालेका महासचिव सीपी मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
बहुत धन्यवाद।
अब यो नेपालमा चाहिँ प्रधानमन्त्री ओली चीन भ्रमण गएपछि पनि चीनका विषयमा धेरै कुराहरू भए होइन। अब कतिले चाहिँ सधैँ 2046 सालदेखि यतातिर हेर्दाखेरि सबै प्रधानमन्त्रीहरू पहिला भारत भ्रमण गर्ने गरेको, तर अहिले चीन भ्रमण गर्दाखेरि चाहिँ त्यो परम्परा तोडे, ओलीले राम्रै गरे भन्छन्। कसैले फेरि होइन भारतलाई देखाइदिनुको लागि हो, अब भारतले नै पत्याएन केपी ओलीलाई जस्तो पनि कुरा गरे। अब चीन भ्रमणबाट फर्केपछि भारतको निमन्त्रणा पर्ख्या पर्खे हुनुहुन्छ, निमन्त्रणा पाउनु भएको छैन हाम्रो प्रधानमन्त्रीले। यो विषयलाई लिएर कसैले परम्परा तोडे ठिक भयो भन्ने खालको पनि छ, फेरि कसैले चाहिँ भारतले पत्याएन भन्दैछन्। तपाईँको बुझाइमा चाहिँ यो विषयलाई जब तपाईँले कसरी हेर्नु भएको छ प्रधानमन्त्रीको यो दुईटा भ्रमणलाई चाहिँ?
सामयिक पनि हो र महत्त्वपूर्ण पनि हो यो तपाईँको प्रश्न होइन। अब मैले यसलाई भन्ने हो भने अब न त यो यसो गर्नु प्रधानमन्त्री ओलीको दोष हो, न त यो उनले भारतसँग न्यु खोजेको हो होइन, न त कसैले भन्ने अनुसार यो चाइना कार्ड खेल्न खोजेको, यो कुनै पनि कुरा होइन मेरो दृष्टिकोणमा।
अब सबैलाई थाहा छ कि प्रधानमन्त्री भएपछि ओलीले अब कहाँबाट निमन्त्रणा आउँछ भिजिटको, भारतबाटै भ्रमण पहिले आउने गर्थ्यो प्रधानमन्त्रीहरूलाई, त्यही आउँछ कि भनेर पनि प्रधानमन्त्रीले बाटो हेरेको देखिन्थ्यो। र प्रधानमन्त्रीले अब भारतकै भ्रमण पहिले होस् भन्ने चाहेर अब आफ्नो परराष्ट्र मन्त्री आरजु देउवा मार्फत भारतको प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो पनि पठाउनु भयो। अब यही 2024 को सेप्टेम्बरमा अब संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिन जाँदा मोदीलाई भेट्दा त्यो स्मरण पनि दिलाउनु भयो, मोदीलाई नेपाल आउने निम्तो फेरि दोहोऱ्याउनु पनि भयो। अब त्यति गर्दा पनि निम्तो आएन। त्यस बिचमा उत्तरको छिमेकीले प्रधानमन्त्रीलाई निम्तो पठायो। अब एउटाको निम्तो आएको छैन, कुरेको पनि हो, त्यो आएकै छैन भने अर्को मित्रले निम्तो पठाएपछि त्यो अर्को मित्रलाई अघिल्लो एउटा मित्रलाई त आदर गरेर नै कुरो प्रधानमन्त्रीले कुरेको हो। अनि अर्को मित्र राष्ट्र छिमेकीले निम्तो पठाएपछि पनि नजानु त अनादर गर्नु जस्तो हुन्थ्यो। प्रधानमन्त्रीले चिनको पनि आदरै गरेर जानुभयो। म त यो अनादर केही पनि होइन। र यसो गर्दा भारतले यो भारतकै कारणले ओली पहिले चिन गएका हुन्, भारतकै कारणले उसले पहिलेको प्रधानमन्त्रीलाई बोलाउने, अब प्रधानमन्त्री मन पर्न सक्छ, मन नपर्न सक्छ, अर्काको मुलुकको मान्छे हो, सबै कुरो होइन ए टु जेड मन पर्नु सहमत हुनुपर्ने त कुरा छैन नि त।
भारतकै कारणले
अर्काको मुलुक भएपछि कयौँ कुरामा भिन्नता हुन्छन् बुझेर नै भन्ने बुझेर नै न त्यो मुलुकको स्वतन्त्रता सार्वभौमसत्तालाई कदर गरेको ठहर छ। त्यसकारण त्यो मुलुकले चाहिँ अब पहिले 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 पठाउँथे, पहिले पटक नै पठाउने गर्थ्यो र नेपालका प्रधानमन्त्रीहरू जान्थे। यसचोटि उसले कोसिस गर्दा पनि, कोट्याउँदा पनि, सुमसुमाउँदा पनि, सम्झाउँदा पनि निमन्त्रण नगरेपछि पछि उत्तरबाट निमन्त्रणा आयो। समय आइसकेपछि उहाँले भ्रमण गर्नुभयो, एकदम ठिक गरेको हो। यसले परम्परा तोडियो भन्छ भने तोडिएको ठिक छ, तोडिएकै ठिक छ। कुनै के नेपालका प्रधानमन्त्रीहरू कुनै मुलुकका बाँधा त होइनन् कि यहाँ प्रधानमन्त्रीको पदमा बस्ने बित्तिकै त्यहाँ कुनै नजराना चढाउन जानु परोस्, त्यस्तो त होइन नि त। बोलाउँदाखेरि जाने न हो होइन निमन्त्रण। त्यस कारण केपी ओलीको दोष होइन, फेरि केपी ओलीले न्यु खोजेको पनि होइन। अब न्यु खोजेकै हो भन्ने बरु निम्तो नपठाएर पनि आएन भन्नेले न्यु खोजेको हो। त्यस कारण यसमा मैले अघि भने तिनटै कुरा, न्यु खोजेको पनि होइन, अब उसले चाहिँ अरू तोडेको पनि होइन, यो कार्ड खेलेको पनि होइन र निम्तो गए।
तिनवटा कुरा होइन।
अब त्यहाँ पनि अब हामीले पहिले पनि कुरा गरेका छौँ र यहाँ केही विदेशी मुलुकहरूले यहाँका पार्टीहरूलाई पहिले पहिले पनि आफ्नो निर्देशनमा आफ्नो इच्छाअनुसार चलाउन कोसिस गरेका हुन्। जुन कुरो चाहिँ 78 सालको फागुन 15 गते जुन एमसिसी संसदबाट पारित भयो, त्योभन्दा अगाडि खास गरी एमसिसी लाई अघि बढाउने मुलुक संयुक्त राज्य अमेरिकाका मन्त्रीहरूले, त्यसमा पनि हिजो अस्ति भर्खरै आएर फर्केका डोनाल्ड लुलले जति नेपाली मन्त्री प्रधानमन्त्री यहाँका नेताहरूलाई थर्काएका थिए होइन, अब त्यही थर्कोको आधारमा त्यस बेला फागुन 15 गते एमसिसीलाई पारित गरियो होइन।
एमसिसी।
अब यस्तो यस्तो ढङ्गले विदेशीहरूले नेपाललाई थर्काउने गरेको कुरा गलत नै हो। र अब त्यसरी नै अहिले उनीहरूले नि नेपालले चिनको यो बिआरआई बेल्ट एन्ड रोड अन्तर्गत कुनै प्रोजेक्ट नलियोस् भनेर विभिन्न उल्टापाल्टा कुराहरू नेपाली नेताहरूको कानमा पारेर बिआरआई अन्तर्गत कुनै पूर्वाधार निर्माणका परियोजना नेपाल चलाउन नसकोस्, नचलाओस् भन्ने ठुलो दबाब दियो। त्यो दबाबको सबभन्दा ठुलो, त्यो दबाबलाई स्वीकार गर्ने, त्यो दबाबलाई ग्रहण गर्ने सबभन्दा ठुलो नेतृत्व भनेको नेपाली काङ्ग्रेसको सभापति, अब त्यो सभापति दम्पति नै त्यो पक्षमा रहे होइन, जो परराष्ट्र मन्त्री पनि हुन् नेपाली काङ्ग्रेसको सभापतिका म्याडम। तर उनीहरूले बडो राम्रो कुरा अगाडि सारेर बिआरआई लिने, तर बिआरआईको प्रोजेक्ट लिँदा हामी कुनै पनि किसिमको सहुलियत ऋण पनि लिँदैनौँ, खालि ग्रान्ट अनुदान भयो भने मात्रै लिन्छौँ। हामी बिआरआई लिन्छौँ तर अनुदानमा लिन्छौँ,
ऋणमा लिन सक्दैनौँ भने
कुनै पनि किसिमको सहुलियत ऋणमा पनि लिँदैनौँ।
चलाकीपूर्ण अस्वीकार गर्न खोजेको।
होइन, यो चाहिँ के भने चिनको जुन नीति छ भने बिआरआई भनेको चिनले भनौँ न विश्वमा विभिन्न मुलुकहरूलाई विकासको निम्ति पूर्वाधारहरू निर्माण गर्न सहयोग गर्ने, ती मुलुकहरूको प्रोजेक्टहरूमा लगानी गर्ने, काहीँ काहीँ थोर बहुत ग्रान्ट पनि दिने, अरू कन्सेसन लोन दिने या कतिपय इच्छुकहरूलाई कमर्सियल लोन पनि दिने। त यो एउटा वास्तवमा भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको यो एउटा लगानीको प्रोजेक्ट हो, यो ग्रान्टको प्रोजेक्ट होइन। मूलत लगानी हुने हो। त्यो लगानी गर्दा कहिले कहिले कुनै कुनै प्रोजेक्टमा ग्रान्ट पनि दिने गरेको छ चिनले होइन। अहिले विश्वमा चाहिँ त्यसरी ग्रान्टमा चाहिँ 200 भन्दा बढी मुलुक क्षेत्र संस्थाहरूले 600 भन्दा बढी एग्रिमेन्ट गरेर खर्बौँको लगानीहरू डलरको लगानी पनि गरिरहेका छन्। अनि तर चिनले खालि ग्रान्ट दिएर मात्रै विश्वभरिका सबै मुलुकका पूर्वाधार निर्माण गर्न त सक्दैन, न चिनले सक्छ, न अमेरिकाले सक्छ, न भारतले सक्छ, न विश्वको कुनै एउटा मुलुकले सक्छ। विकास त हरेक मुलुकका जनताको आफ्नो काम हो, सरकारको आफ्नो काम हो, त्यसमा हामी सहयोग गर्छौँ भनेर चिनले त्यो ल्याएको हो होइन। यस्तो BRI belt and road initiative भनेर क्षेत्र बाटोको पहल भन्ने कुराको अर्थ के हो भने मैले यहाँ तपाईँलाई भनौँ, जस्तो एउटा बाटो गयो भने बाटो वरिपरिको भूमिलाई क्षेत्र भनेर बुझ्नुहोस्। अब हवाई मार्गमा यहाँ एउटा भनौँ न विमानस्थल छ, अर्को ठाउँमा अर्को विमानस्थल छ, विमान आइजाइ गर्छन्। ती विमानस्थल वरिपरिको क्षेत्रलाई तपाईँ त्यो भूगोललाई तपाईँ क्षेत्र मान्नुहोस्, त्यसको त्यो भनौँ न विमानस्थलको पृष्ठभाग मान्नुहोस्। यहाँ एउटा बन्दरगाह छ, त्यहाँ एउटा बन्दरगाह छ, पानी जहाजहरू जान्छन्, सामान आइजाइ हुन्छ। त्यो आइजाइबाट लाभान्वित हुने जुन त्यसको पृष्ठभाग छ त्यसलाई पनि क्षेत्र भन्नुहोस् होइन। क्षेत्र भनेको त्यस्तो भूगोल हो जो सडकको यताउता छ, विमानको वरिपरि छ अथवा बन्दरगाहको पछाडि छ, यसलाई क्षेत्र भनेर बुझ्नुहोस्, यो भूमि हो। यदि क्षेत्रमा बाटो बनाउने पहल गर्ने हो भने बाटो भन्नाले पनि तिन चारवटा बाटोहरू, जस्तो रेलको मोटरको बाटो, रेलको बाटो, हवाईजहाजको बाटो, पानी जहाजको बाटो, डिजिटल बाटो, पानी जहाज अहिले नयाँ आएको डिजिटल भयो, यी सबैलाई बाटो भन्नाले पाँचवटा बाटो बुझ्नुहोस् होइन। यदि यो क्षेत्रमा कुनै क्षेत्रमा तपाईँले बाटो बनाउने पहल गर्नुहुन्छ भने त्यो क्षेत्रमा समृद्धि आफै आउँछ। भन्नुको भने क्षेत्रको र बाटोको पहल भयो भने, क्षेत्रमा बाटो बनाउने पहल भयो भने त्यो क्षेत्रमा विकास आफै आउँछ। जस्तो भनौँ कर्णालीमा बाटो बनायो भने अब यो भेरी कोरिडोरको बाटो जुन छ अब तिब्बतसँग जोडिँदै डोल्पा हुँदै तल भारतसँग जोडिने जुन बाटो छ त्यो अहिले पनि बन्न सकेको छैन। ती बाटो बन्ने भने ती बाटोको वरिपरिका गाउँमा भनौँ न कृषिहरू उत्पादनहरू बढ्छन्, व्यापार बढ्छ, अनि त्यसले चाहिँ जीवन स्तरमा फरक आउँछ, विकास आउँछ नि त, समृद्धि आउँछ जनतामा। त्यस कारण यो क्षेत्र र बाटोको पहल भन्नु के हो भने कुनै पनि क्षेत्रमा जस्तै तपाईँले आफ्नो गाउँमा बाटो बनाउनु भयो भने त्यहाँ विकास जान्छ। नेपालमा नेपालको सरकारले यहाँ विभिन्न पार्टी पाँचवटा मध्ये कुनै बाटो बनाउने हो, अरू विकासका अरू पूर्वाधार बनाउने हो भने नेपालको विकास हुन्छ र त्यहाँ समृद्धि आउँछ। त्यही कारण यो क्षेत्र र बाटोको पहल भन्नुको माने त्यसलाई नेपालीमा यसो भन्नुहोस्, आफ्नो भूगोलमा बाटो बनाउनुहोस्, समृद्धि आफै आउँछ। त्यसको अर्थ त्यो हो क्या। अनि यो हिसाबले चिनले के देख्यो भने अहिले विश्वमा तीन तहका विकसित मुलुक चाहिँ स्तर छ, एउटा अमेरिका जस्तो, जापान जस्तो, युरोप जस्तो एकदम हाई क्वालिटी डेभलपमेन्ट भएका छन्। चीन, ब्राजिल, भारत, अफ्रिका जस्तो दोस्रो तहका विकसित मुलुकहरू छन्। हामी जस्ता एकदम प्रारम्भिक तहका विकासका मुलुक छन्। र यदि विश्वमा अब अहिले चाहिँ विश्वमा चाहिँ हरेक मुलुकले विकास गर्यो भने त्यो मुलुकमा चाहिँ नयाँ नयाँ परिपाटीहरू त्यो विकासको क्रममा आफै आउने गर्छन्। कारण चीनले विश्वमा चाहिँ यो विश्वको तीन किसिमको तीन स्तरका मुलुकहरू, पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तरका मुलुक छन्। यी तेस्रो र दोस्रो स्तरका मुलुकहरू कसरी चाहिँ पहिलो स्तरमा पुग्ने हुन् भन्ने कुराको निम्ति चीनले अब आफूले चाहिँ 1980देखि उसले खुलापन र सुधारको नीतिद्वारा आधुनिकीकरणको जुन बाटो चीनले तय गर्यो, हिँड्यो, त्यसले भनौँ न 80देखि लिएर 10सम्ममा भन्यो 30 वर्षमै पर्याप्त उसको आफ्नो सेभिङ चीनको धेरै भएर उसले यो सेभिङ चाहिँ विश्वको विकासमा लगाउँ होइन, विश्वको म एक्लो मुलुकले सबै विश्वमा अनुदान दिएर लगाउन सक्दैन, तर हामी लगानी लगाउँछौँ, काहीँ ग्रान्ट दिन्छौँ, काहीँ कन्सेसन लोन दिन्छौँ र हामी पैसा फिर्ता हुने अनुकूल शर्त पनि मान्छौँ। त यसरी कुनै मुलुकले आफैले विकास गर्नुपर्ने ठाउँमा स्रोत नहुने मुलुकलाई हामीले यसरी सहयोग गऱ्यौँ भने पछौटे मुलुक मा पनि बाटो बन्छ र विकास आउँछ भन्ने सद्भावनाले यो बेल्ट एन्ड रोडको अभियान अघि सरेको हो। त्यसकारण बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाली भावना भन्ने हो भने आफ्नो क्षेत्रमा बाटो खोल्नुहोस्, विकास आफै आउँछ, समृद्धि आफै बढ्छ भन्ने भावना हो। त्यो भावनाको आधारमा चीनमा यो अभियान सारेको छ र यसो गर्दा चीनले चाहिँ आफूले हरेक मुलुकले स्वतन्त्रतापूर्वक आफ्नो परियोजना छान्छन् भने त्यसलाई लागू गर्नको निम्ति हामीले भनौँ सहुलियत ऋण दिन्छौँ, काहीँ ग्रान्ट पनि दिन्छौँ, काहीँ अरू लोन पनि दिन्छौँ, सामान्य लोन पनि दिन्छौँ र त्यो फिर्ता गर्ने सजिलो कन्डिसन पनि बनाउँछौँ। अब यो चाहिँ के होस् भने विन विन पोजिसनमा होइन, अब लिनेलाई पनि फाइदा होस्, दिनेलाई पनि फाइदा होस्। अब लगानी गर्ने चिनको कमसेकम उसको सामान नमरोस्, उसको क्यापिटल नमरोस् होइन। अनि लिने कन्ट्रीहरूले सहुलियत ऋण अलिअलि ग्रान्टमा आफू पनि अलिअलि लगाएर विकास गर्यो भने त्यो विकासले त प्रतिफल दिन्छ, अनि त्यो प्रतिफल उसले तिरेर त्यो ऋण त्यसबाट तिर्न पनि सक्छ र आफू विकास पनि हुन्छ, अनि उसको पनि फाइदा भयो। भनेपछि यो पञ्चशीलको सिद्धान्तलाई मानेर, आपसी लाभको सिद्धान्तलाई मानेर, विन विन सिद्धान्तलाई मानेर भएको यो चीनले अगाडि सारेको विश्वको विभिन्न मुलुकमा पूर्वाधार विकास गर्ने एउटा लगानी परियोजना हो। अब त्यही कारण त्यो लगानी परियोजना उसले त लगानी दिने हो।
तर त्यो त नेपालमा अब फ्रेमवर्कमा सम्झौता त भयो।
र चिनको नीति चाहिँ त्यो लगानी परियोजना भएकोले चीन त्यो बिआरआईको परियोजना लागू गर्न उसले ग्रान्टै ग्रान्ट दिने त्यो परियोजनाको चिनको नीति होइन। अनि केही विदेशीहरूले यहाँका केही दलका नेताहरूको दिमागमा के भर्यो भने तिमीहरूले चाहिँ ग्रान्टै ग्रान्ट माग, ग्रान्टै ग्रान्ट मागेपछि उसले दिँदैन, अनि हामीले तिमीलाई साथ दिन्छौँ भन्ने कुरा सिकाएर यहाँका केही नेताहरूले अब चिनले ल्याएको लगानीको परियोजनामा काहीँ काहीँ ग्रान्ट हुने भए पनि ग्रान्टको मात्रै लिन्छु भनेपछि त त्यो त लिन्न भने बराबर हो नि त हो। यस्तो किसिमको कुरा सोचेर लिएर चाहिँ प्रधानमन्त्रीले भिजिट गर्दा त्यहाँ बहस छलफलको क्रममा एउटा बिचको बाटो निक्ल्यो कि चिनको टेक्निकल सहयोग र यो एड भनौँ न सहयोग मार्फत फाइनेन्सिङ गर्ने अथवा लगानी गर्ने। अब एड भन्नाले अब कानुनी भाषामा, अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनी भाषामा के हुँदो रहेछ भने एडभित्र चाहिँ ग्रान्ट पनि पर्दो रहेछ, एडभित्र चाहिँ कन्सेसनल लोन पनि पर्दो रहेछ। त्यही कारण
यसको मतलब चिनले त्यो शब्द राख्नुको पछाडि कतै एमसिसी पनि हो कि? एमसिसीमा पनि त्यही सहायता जस्तै उसले पनि लगानी गर्ने र नेपालको लगानी पनि छ त्यसमा त अझ बढी होला।
होइन त्यो भन्दा
त्यस्तै तिमीहरूले चाहिँ एमसिसी लिने बिआरआईमा पनि त्यसरी ल्याऊ भने हो कि के हो त्यो?
होइन यसो उनीहरूले अन्यत्र पनि यस्तै प्र्याक्टिस गर्दैछन्। अरू अरू मुलुकसँग पनि उनीहरूले काहीँ ग्रान्ट पनि यसमा ग्रान्ट पनि थोर बहुत दिने, अनि अब कन्सेसन लोन लिने, अरू लोन लिने, अब त्यसलाई त्यो ऋण फिर्ता गर्ने अनुकूल शर्तहरू राखिदिने यो अन्यत्र पनि छ। र त्यस्तै त्यस्तै जो अरू अरू मुलुकसँग गरेको छ त्यस्तै नै नेपालसँग पनि गर्नु पर्यो। नेपालसँग चाहिँ विशिष्ट किसिमको गऱ्यौँ भने त भोलि अरू अरूले पनि प्रश्न उठाउँछन् होइन, र त्यो अप्ठ्यारो पर्ने हुनाले उनीहरू यो शब्द आउँदा अब त्यहाँ प्रधानमन्त्रीको टोलीले मान्यो होइन, तिनले पनि अब ग्रान्ट पनि हुने, कन्सेसनल लोन पनि हुने, अब फेभरेबल कन्डिसन हुने पनि सहमति गर्न सक्ने, अब यो अब प्रोजेक्ट त हरेक मुलुकले आफै बनाउने यस्तो भएको हुनाले त्यो सहमति भयो र यो त राम्रै भएको छ होइन। तर के भने अब त्यो भएपछि अब कतिपय मुलुक जसले चाहिँ नेपालले चाहिँ बिआरआईबाट कुनै परियोजना नै नबनाओस् भनेर जसले चाहन्थे होइन, नजिकको मुलुकले पनि त्यस्तो चाहन्थ्यो, टाढाको सात समुद्र पारीको मुलुकले पनि त्यस्तो चाहन्थ्यो, अरू त्यसका आउरे बाउरे समर्थकहरूले पनि त्यो चाहन्थे। तर यो सम्झौता उनीहरूको चाहना विपरीत भयो र उनीहरूले अब पहिले अब असार 17मा 2081मा काङ्ग्रेस एमालेको सरकार बनेपछि त भारतले उसले उसको मन खुलेन र प्रधानमन्त्रीलाई बोलाएन। झन् नबोलाउँदै नबोलाउँदै छ बिआरआई पनि यस्तरी गएपछि झन् उसको मन त झन् भाँडिएको होला, क्रोध असन्तुष्टि बढेको होला।
झन् क्रोध बढ्यो उसको।
अब त झन् बोलाउने चान्स म घटेको देख्छु।
अब बोलाउँदैन, भारतले बोलाउँछ जस्तो लागेन तपाईँलाई?
कि त भारतले गल्ती महसुस गर्यो भने होइन, यसरी जसरी कुनै बललाई भुइँमा जति जोडले थेचारो त्यति माथि उफ्रिन्छ नि, त्यस्तै जति पेलो उति प्रतिकार हुन्छ हुने रहेछ भन्ने बुझेर उसले चाहिँ नीति बदल्यो भने त पहिले नै बोलाउनु पर्ने रहेछ, गल्ती भयो अहिले नै अब त बोलाउने भनेर भन्न पनि सक्ला होइन, नभए चाहिँ बोलाउँदैन।
उफ्रिन्छ भनेर। बोलाउला, नभए चाहिँ होइन कि उसले गल्ती गर्यो, बरु उसको सट्टामा हामी अर्को नेतृत्व ल्याइदिन्छौँ भन्यो भने चाहिँ
अर्को बदल्छौँ, देखाइदिन्छौँ, चखाइदिन्छौँ भन्ने हुन्छ नि। ठुला मुलुकको एउटा घमण्ड बेग्लै हुन्छ नि, हामीलाई नमान्ने देख्लास् भनेर भन्ने पनि त्यही बाटोमा अहिलेसम्म त हिँडिरहेकै हो, त्यही बाटो हिँड्यो भने भारतले बोलाउँदैन होइन। होइन उसले त्यहाँ पनि गन्जाङ कसैले भन्छन् यो बेठिक भयो, भारत सरकारले अर्को गर्नुपर्थ्यो भन्ने पनि त्यहाँ छन्, सानातिना कतिपयले त्यस्ता कुरा उठाएका छन्। अब उसले बाटो बदल्यो भने बोलाउनु पनि सक्दैन, नत्र पहिले ढङ्गले पहिलेको हिसाबले हेर्ने हो भने बोलाउँदैन, त्यस्तो देखिन्छ।
अहिले नबोलाएरै सरकार परिवर्तन हुन्छ?
अब त्यस्तो भएपछि उनीहरूको त्यो प्रयत्न
किनभने एकजना रका कर्मचारी आफूलाई रका एजेन्ट बताउने लक्की विष्ट भन्नेले अन्तर्वार्ता दिने क्रममा चाहिँ केपी ओली नेतृत्वको सरकार अब एक महिनाभित्रमा ढल्छ भनेर उनले भनेका छन् नि त।
अनि यसमा अब यो लक्की विष्ट, अब त्यो रको एजेन्ट छ भने त्यो रको एजेन्ट हो भन्दा हिँड्दै हिँड्दैन। हेर्नुहोस् होइन, एउटा कुरा के हो, र भनेको भारतको विदेशी मुलुकमा सत्ता पलट गर्नेदेखि लिएर भारतको पक्षमा द्वन्द्व झगडा युद्ध मचाउने सङ्गठन हो।
त्यसो होइन त्यो।
अब त्यो सङ्गठनको मान्छेले म त्यसको हुँ, त्यो एक किसिमले बाहिर अरू मुलुकहरूमा त्यसका कामहरू चाहिँ प्रिय छैनन्, विरोध हुन्छ। अब नेपालमा पनि रका गतिविधिको विरोध भइरहेको छ, अनि उल्टै त्यो म रकै एजेन्ट हुँ भनेर आउँछ भने त्यो रको एजेन्ट होइन, त्यो नक्कली होला।
त्यो होइन।
उसले रका मान्छेहरूले रको एजेन्ट हुँ भनेर भन्दैन भनेर लगाएका पनि हुन सक्लान्।
किनभने उनले उनको अभिव्यक्तिलाई हेर्दाखेरि अब त्योभन्दा अघिल्लो पटकको अन्तर्वार्तामा उनले के भनेको थियो भने नेपालमा हुन त ठ्याक्कै यही व्यक्ति भनेर त उनले तोकेनन्, तर जमिम शाहलाई हामीले नै मैले नै मारेको भन्ने खालको उनले अभिव्यक्ति दिए त्यो बेला पनि।
होइन, अर्को मान्छेले त्यो चाहिँ आरके यादवको मान्छेले भनेको थियो त्यो।
लकी विष्टले नै हो, अहिले पनि लकी विष्टले नै हामीले ठाउँ ठाउँमा जसले यो दरबार हत्याकाण्डको कुरा पनि गर्यो, यो पनि यसमा पनि हामीले संलग्नता थियो जस्तो कुरा गर्यो भनेपछि उसले कता कति हेर्दाखेरि घुमाउरो पाराले थ्रेट दिया हो कि धम्की पो दिया हो कि जस्तो पनि देख्यो।
अनि यसो एउटा तपाईँले भनेको त्यो लाइनबाट पनि सोच्न सकिन्छ। एउटा त त्यो रले लगाएको त्यो मान्छेले रको नाममा, रको एजेन्ट हुँ भन्ने नाममा यो हल्ला फिजाएर एउटा यो हल्ला फिजाउने, त्यसमा त्रास बढाउने, अनि त्यस्तै गर्दैछन् भनेदेखि त्यसलाई साथ दिनुपर्छ भन्ने जनमत बढाउने, त्यो यो त के भने घटना हुनुभन्दा अगाडिको एउटा वातावरण बनाउने कुरा हो होइन।
डर फिजाउनलाई कि हल्ला फिजाउनलाई?
कि त साँच्चै वास्तविक रहले त्यस्तो खेल गर्नु लगाएको पनि हुनसक्छ। अनि त्यस्तो खेल गर्नु लगाउनुको उद्देश्य पनि के हो भने एउटा वातावरण बनाउने हो, ए त यसरी परिवर्तन हुँदै रहेछ, अब जान्छ भन्ने एउटा मनस्थिति आउँछ, भोलि परिवर्तन भइहाल्यो भने पनि ठुलो विरोध हुँदैन भन्ने यस्तै चलिरहेको छ भने छैन।
परिवर्तन भइहाल्यो भने नि यस्तै हो, चलिरहेको छ नेपालमा, यो परिवर्तन भइरहेको छ, नयाँ कुरा भएन भनेर विरोध हुँदैन भनेर।
अनि रहले गरिआएको रहेछ, अहिले पनि रहले नै गरौँ होला भनेर मान्ने स्थिति आओस् भनेर उनीहरूले त्यो रहका ती अनुचित कार्यहरूलाई स्वाभाविक बनाउनको निम्ति खेलेको खेल पनि हुनसक्छ होइन। अब साँच्चै नै रहेको होइन, स्वकोले प्रचारको यो विधि अपनाएको हुनसक्छ एक, दोस्रो त्यो नक्कली मान्छेले गरेको हुनसक्छ दुई होइन। अब यदि हो रकै मान्छे रहेछ भने पनि उसले यो त्यो प्रचारको यो विधि अपनायो उनीहरूले। र अहिले एउटा के भने सामान्यतया उनीहरू चाहिँ अब भारतले हेर्दा भारत अब हामी भारत विस्तृत मुलुक हौँ, अब नाकाबन्दी पनि भारतले नै मात्रै लगाउन सक्छ, अरूले लगाउन सक्दैन, पटक पटक लगाएको पनि छ। अब भारत केही कारणले नेपालमा विकास गर्छु भने पनि भारतलाई शोषण गर्ने काम धेरै भएको छ, भारतमा विकासहरू पनि अवरुद्ध भएका छन्। अब भारतको नीतिको कारणले गर्दा नै हाम्रो यहाँ धेरै कृषि उत्पादन पनि घटे, अनि तुलफुल उत्पादन पनि घटे, दुग्ध व्यवसाय पनि घट्यो। किनभने उताबाट जुन ठुलो मात्रामा उनीहरूले विषाक्त चिज अथवा त्यहाँ सरकारले अनुदान दिएका चिजहरू चाहिँ यहाँ सस्तो मूल्यमा आउँछन् र हाम्रो उत्पादनहरू चाहिँ ले बजार पाउँदैनन् होइन। हाम्रो डेभलप र हाम्रो मान्छेहरू चाहिँ आफ्नो उत्पादनको बजार नभएपछि के बस्नु यहाँ, के काम गर्नु भनेर युरोपमा अथवा खाडी मुलुकमा जान्छन्, विदेशमा गइरहेका छन्। 50 भन्दा बढी लाख युवाहरू त्यसरी गइरहेका छन्। यो भनौँ न जनशक्तिको पलायन, यो प्रतिभा पलायनको पछाडि पनि यो स्थिति रहेको छ क्या। त्यसले गर्दा त्यस्तो भएकोले गर्दा उनीहरूले नेपालमा बिआरआई आएर बिआरआई अन्तर्गत नेपालीहरूले केही ग्रान्टमा केही आफ्नो पैसा लगाएर, केही ग्रान्ट लगाएर, चिनको ग्रान्ट, केही कन्सेसन लोन लिएर पनि नेपालले बाटोघाटो बनायो भने जस्तो अहिले जस्तो भनौँ विशेष गरिकन अहिले अझै पनि पत्र पत्रिकामा भेरी कोरिडोरको कुरा उठेको छ, तलदेखि बिचसम्म गइरहेको छ, तर दुनैसम्म पुग्नु अगाडि 61 किलोमिटर अगाडि बाटो रोकेको छ। दुनै गएपछि अर्को सिमानासम्मको गाउँमा जान त्यही 50-60 किलोमिटर बाँकी छ, त्यसपछि तिब्बत आउँछ। यदि त्यति बाटो लगभग 150 किलोमिटर बाटो अब पक्का हुने हो भने अब तिब्बतदेखि लिएर भारतसम्म त्यो बाटो जोडिन्छ। त यसले त के भने यो त्यो बाटोको आसपासको क्षेत्रहरूमा विकास जान्छ होइन, कृषि उत्पादन हुन्छ, त्यसले बजार पाउँछ, बाहिरको चिजहरू जान्छन्, त्यसले चाहिँ त्यहाँको जनताको आय स्रोत आय बढ्छ, अनि केटाकेटीले पढ्न पाउँछन्, स्वास्थ्यको हेरचाह हुन्छ, यसले विकास ल्याउँछ नि त। त्यो बाटो आयो भने विकास हुन्छ होइन। त्यस्तै यो त्यो भेरी कोरिडोर चाहिँ चाँडोभन्दा चाँडो त्यसलाई टुङ्ग्याउनु पर्यो। 370 किलोमिटरको बाटोमा अब 100-150 मात्रै बाँकी छ भने त्यसलाई पनि टुङ्ग्याउने हो भने त तिब्बतदेखि लिएर भारतसम्मका सिमानामा त्यहाँ तिब्बत चिन भारतको व्यापार पनि हुने भयो, त्यो बिचमा पनि हुने भयो र त्यस क्षेत्रका वरिपरिका मान्छेले विकासको लाभ पनि उठाउन सक्ने भए होइन। यस्ता कामहरू देशमा नहुन् भन्ने चाहना हाम्रो दक्षिणको छिमेकीले पनि राख्छ, पश्चिमकोले पनि राख्छ। हामी परनिर्भर भयौँ भने उनीहरूले जे भन्यो त्यो मान्न नेपाल बाध्य हुन्छ। त्यो नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई कमजोर पार्नको निम्ति नेपालमा विभिन्न नाउँमा विकास रोक्ने हो। बिआरआईबाट आउन सक्ने विकास पनि ऋणको बोझ हुन्छ भन्ने नाउँमा विकास रोक्ने काममा उनीहरूले यहाँका उनीहरूको कुरा मान्ने नेता र पार्टीलाई उनीहरूले उकासे, र जुन कुरो चाहिँ अहिले भएन। त्यसकारण यो सरकार यो यस्तो स्थिति ल्याउने प्रधानमन्त्री हिजोभन्दा बढी अरुचिकर भएको हुनुपर्छ। त्यही कारण उनलाई बदल्ने त उनीहरूको इच्छा होला। त्यसको निम्ति यस्ता विभिन्न किसिमका नाटक पनि भइरहेका छन् होइन। यसो आजै बदल्ने भोलि बदल्ने भन्ने हावा पनि फिजिरहेपछि त एउटा जनतामा एउटा डर त्रास एउटा शङ्का फैलिन्छ नि त।
एकदमै एकदमै।
त्यसले गर्दा त्यो बदल्न पनि भोलि सजिलो हुन्छ। यस्तो ढङ्गले प्रयत्न भइरहेको देख्दा बाह्य शक्तिहरू चाहिँ अब यो नेपालको विकास निर्माण नहोस् भन्ने चाहना राख्नेहरू अहिलेको सरकारका कतिपय जम्मै नभए पनि कतिपय नीतिबाट असन्तुष्ट भएर यो बदलियोस् भन्ने चाहना पनि राख्न सक्छन्। अब त्यो चाहना राख्यो भने त्यो चाहना अनुसार चल्ने नेपालभित्रका मान्छेहरूले त्यो भूमिका पनि खेल्छन् र त्यस्तो परिवर्तन पनि गर्न सक्छन् होइन। त्यसकारण यो सरकार बदल्ने विषयमा चलेको हल्ला चाहिँ त्यो निराधार होइन, बिना कारण चलेको होइन। यो सरकारलाई बदल्ने र यस ठाउँमा चाहिँ उनीहरूले भनेको भनेको कुरा मात्रै गर्ने सरकार बनाउने उनीहरूको जो इच्छा छ त्यो इच्छा पुरा गर्नको निम्ति यस्तो काम हुनसक्छ होइन। यो उनीहरूको प्रयत्न छ र ती प्रयत्नकै ती लक्षणहरू हुन् क्या, ती सिग्नलहरू हुन्। विभिन्न मान्छेले कोही चाहिँ रको एजेन्ट हुँ भनेर, कसैले ज्योतिषी भएर, कसैले के भएर यस्ता अनौठा अनौठा प्रचारहरू गर्नुको माने त्यो वातावरण बनाउने काम गरिरहेको छ।
वातावरण बनाइँदै हो त्यसको।
कारण यस्तो स्थितिमा अब सरकार हुन त यो सरकार प्रधानमन्त्री पनि उनी अब सत्तामा कसरी बस्ने, टिक्ने, कसरी नेपालको विकास गर्ने, नेपाली जनताको जीवनमा कसरी सकारात्मक परिवर्तन ल्याउने, देशलाई कसरी विकसित बनाउने, देशको स्वतन्त्रता सार्वभौमिक सत्ता कसरी बलियो बनाउने भन्ने भन्दा पनि सरकारमा कसरी टिकिरहने, अब यो प्रधानमन्त्रीको पनि बढी ध्यान चाहिँ त्यतापट्टि छ। त्यसले गर्दा उनी पनि अब देश जनतालाई हुने आफूले गर्न सक्ने काम पनि गर्दैनन्। भएको पैसा पनि यिनले भ्यू टावर जस्तो बनाउन खर्च गर्छन् होइन। डाँडा डाँडामा अब यो त्यो डाँडा काँडामा चाहिँ अब त्यो एक्साभेटरहरू लगेर माटो कमजोर बनाइदिन्छन्, बाटो खनेर त्यहाँ चाहिँ पहिरो जान्छ होइन। अब जस्तो दमकमै भनौँ उनले गृह जिल्लामा अब 1 अरब 40 करोड बराबरको एउटा भ्यू टावर बनाए। त्यहाँ अहिले होला 10-20 वर्षपछि कोही त्यसको केही काम आउला, तर अहिले तत्कालै त्यसको कुनै काम त छैन। 30-35 तलाको त्यो भ्यू टावर त्यो दमक बजारदेखि 3-4 किलोमिटर टाढा रहेको भ्यू टावरमा अब त्यहाँ मान्छेले त्यहाँ अब कर्पोरेटको अफिस राख्ने, बिजनेस राख्ने, त्यहाँ बजारमा को मान्छे बजार भर्न त्यहाँ जान्छ र त्यो राख्न सकिन्छ?
त्यहाँ तपाईँ जानुभयो होला, हेर्नुभयो होला त्यो।
म भित्र त पुगिनँ होइन, तर बाहिरबाट मैले हेरेँ र अरू पनि मान्छेको चर्चा पनि सुनेँ भने अब यो अहिले यसमा पैसा खर्च गर्नु फजुल कुरा हो। अब कालान्तरमा 10-20 वर्षपछि त्यस्ता अग्ला अग्ला भवनहरूको त आवश्यक पर्ला, त्यो आफ्नो ठाउँमा छ, तर अहिले नै त्यसमा अहिलेको दामको 1 अरब 40 करोड जति पैसा किन खर्च गर्नु परेको थियो? बरु त्यसले हस्पिटल बनाएको भए, स्कुल बनाएको भए, बाटो बनाएको भए, नहर बनाएको भए त डाइरेक्टली उत्पादनमा त्यसले वृद्धि गर्न सक्थ्यो भन्ने मान्छेहरू छन्। अब डाँडा डाँडा आफै भ्यू टावर हो, अब डाँडामा पनि भ्यू टावर बनाउन लगाएको छ ठाउँ ठाउँमा। अब यो सरकारमा अब स्वागतद्वारहरू बनाएका छन्, एउटै ठाउँमा जाने 3, 4, 5, 6वटा स्वागतद्वार पनि भेटिन्छ। यी फजुल खर्च किन होइन? जसो हामी गरिब छौँ, अब यो प्रशासन चलाउन पनि विदेशको ऋण लिएर जानुपर्छ, प्रशासन चलाउनुपर्छ। अब भनौँ न यो अहिले भर्खरै मात्रै पनि लगभग 1 अरब 1 खरब जति चाहिँ ऋण आइसक्यो। आजकै पेपरले पनि भन्दै थियो कि अब अहिले भर्खरले चाहिँ ट्याक्कै 25 खरब बराबरको आन्तरिक र बाह्य ऋण पुगिसक्यो। अब त्यसको सामा ब्याज चुक्ता गर्दाखेरि चुक्ता गर्ने पैसा चाहिँ हाम्रो विकास बजेटभन्दा बढी भइसक्यो। अनि विकास बजेट थोरै भए पनि त्यो पनि कार्यान्वयन हुँदैन। कैयौँ कम्पनीहरूको ऋण काम गरेको पैसा असुल गरिदिएको छैन, पैसा सरकारले दिएको छैन। अब प्रशासन चलाउन बाहिरबाट ऋण लिएर आउनुपर्छ होइन। अनि उल्टै विकास निर्माणमा चाहिँ अब केही ग्रान्ट, केही सहुलियत, केही आफूले लगाएर विकास निर्माण गरौँ भन्ने त ध्यानै छैन। त्यही कारण सरकार प्रधानमन्त्रीले यो उनले जुन समय पाए यसलाई पूर्वाधार विकास गर्न र विकास गरी जो अहिले भनौँ न उत्तरी क्षेत्रमा 14वटा नाका छन् र मैले अस्ति पनि भनेको थिएँ ती नाकाहरू खोल्ने चीन सरकार र नेपाल सरकारको सहमति बनेको छ, क्रमिक ढङ्गले खुल्दैछन् र ती जुन नाकाहरू छन् ती नाका खुल्दै ती नाकामा सरकारले बरु बाटो बनाएर पूर्व यो मध्य पहाडी राजमार्गसम्म चाहिँ ती नाकादेखि बाटो जोड्ने हो र केही केही बाटो जस्तो तिब्बतदेखि 10 गजासम्म ल्याउने केही केही बाटोलाई होइन, जस्तो यो पूर्वमा कोशी कोरिडोरको बाटो त्यसरी ल्याउने कुरा छ होइन, त्यस्तै त्यो भेरी कोरिडोरको बाटो आउने भयो। यसरी केही बाटो उत्तर दक्षिण जोड्ने र केही बाटो कमसेकम उत्तरी नाकादेखि लिएर मध्य पहाडी राजमार्गसम्म ल्याइदिने हो भने त अब त्यो मध्य पहाडी राजमार्ग भएर तल पनि पुग्न सक्छ होइन, त्यो क्षेत्रको विकास हुन्छ। उत्तरी क्षेत्र भनौँ न जो एक त भनौँ न त्यहाँको भूगोल कठिन छ होइन, अब त्यसमा पनि भएको उत्पादनहरू बजार पाउँदैन, त्यसले मान्छेले त्यहाँ परिश्रमपूर्वक चाहिँ काम गरेर त्यहाँ उत्पादन बढाउने काम पनि भइरहेको छैन। र त्यहाँ चिजबिज आउने चिजबिज पनि अब एकदम कठिन बाटोबाट आउँदा ढुवानी खर्च नै धेरै लाग्छ र त्यहाँ अत्यन्त महँगो हुन्छ। त्यसरी त्यो उत्तरको 14वटा नाका खुल्ने क्रममा छ, खुलाएपछि ती नाकाबाट मध्य पहाडी राजमार्गलाई जोड्ने यो सरकारले त सडक बनायो भने हो नि त। अब केही सडकहरू बिआरआई अन्तर्गत चिनसँग को एग्रिमेन्टबाट केही प्रोजेक्ट, केही लोन, केही ग्रान्टमा, कन्सेसन लोनमा बनाउन सकिन्छ, एउटा यो काम गर्न सकिन्छ। अब यो सरकारले अरू यो फजुल काममा खर्च नगरिकन यस्ता काममा खर्च गर्ने हो। र हामीले जस्तो भनौँ, हाम्रो जलविद्युतको धनी भए पनि हामीले जलविद्युत निकालिसकेपछि त्यो जलविद्युतलाई हामीले हाम्रो यहाँको खपत गर्ने हो हामीले भने, जस्तो घरायसी कामदेखि चुलो चौको भान्सादेखि लिएर कृषिमा, उद्योगमा, ट्रान्सपोर्टेसनमा, अब अहिले त अब बिजुलीका गाडीहरू पनि आइरहेका छन्, त्यसलाई गराउनमा, उद्योग धन्दाहरू खोल्नमा बिजुलीलाई प्रयोग गऱ्यौँ भने न नेपालको विकास हुन्छ। त बिजुलीलाई यसरी विकास, त्यसलाई चाहिँ एउटा कच्चा पदार्थलाई हामीले कृषि उद्योगको विकासमा लाग्यौँ भने मात्रै देशले समृद्धि हासिल गर्छ र देश आधुनिक हुन सक्छ। त्यसकारण नेपालको विकास भनेको विद्युत प्लस कृषि र उद्योग हो। तर यो विद्युतलाई चाहिँ अब यहाँ सस्तो दाममा विदेशमा बिक्री गरेर अब यहाँ हामीले महँगो चाहिँ पेट्रोलियम ल्याएर खर्च गर्छौँ भने त हामी त विकासको उल्टो नै काम गरिरहेका हुन्छौँ। त्यही कारण
विद्युतलाई कसरी हुन्छ नेपालमा खपत गर्ने वातावरण चाहिँ बनाउनु पर्यो।
खपत बढाउनु पर्यो। अब घर घरमा खपत गर्ने हो भने पनि जुन ग्यास बाहिरबाट ल्याएर खर्च भइरहेको छ त्यसको पैसै जोगिन्छ, प्रदूषणबाट जोगिन्छ। अब भनौँ न दाउरा बालेर कोइला बालेर नै घरको घरायसी काम गर्ने हो भने पनि अब वन जङ्गल फाँडिन्छ, त्यो जोगिन्छ होइन। अब काम गर्ने मान्छेको स्वास्थ्य जोगिन्छ। त्यस्तो भयो भने बिजुली आयो भने अब त्यसले शिक्षा स्वास्थ्य सबै कुरामा चाहिँ भनौँ गाउँमा ती कुरा बढाउन प्रोत्साहन मिल्छ होइन। यसरी विद्युतको नेपालमा खपत गर्ने र त्यो खपत गर्ने क्रममा जो विदेशीमा गएका मानिसहरू छन् उनीहरूको निम्ति व्यवसाय सिर्जना गरिदिने होइन, उनीहरूलाई सहुलियत ऋण दिएर हो या टेक्निकल सपोर्ट दिएर हो होइन, या ऊर्जामा सपोर्ट दिएर होस् या सबैमा सपोर्ट दिएर उनीहरूलाई व्यवसाय गर्न दिने र व्यवसाय गरेर नै उनीहरूले ऋण पनि तिरुन् होइन, त्यस्तो काम गर्ने। यस्तो गऱ्यो भने कि जो भनौँ हाम्रा चाहिँ सक्षम श्रम शक्ति बाहिर पलायन भइरहेको छ, प्रतिभा बाहिर पलायन भइरहेको छ, उनीहरू देशभित्रै काम गर्न आयो भने न विकास हुन्छ। आखिर विकास गर्न त मान्छे बेगर त हुँदैन नि। जतिसुकै प्राकृतिक स्रोत भए पनि, जतिसुकै प्रविधि भए पनि यदि मान्छे छैन भने, त्यो जनशक्ति भएन भने त न त त्यो स्रोतको प्रयोग हुन्छ, न त त्यो साधन स्रोतको प्रयोग हुन्छ, न त ऊर्जाको प्रयोग हुन्छ।
जनशक्ति त चाहियो।
त्यही कारण आखिर मान्छे त सबभन्दा मूल तत्त्व हो यो विकासको निम्ति। अब सबै हाम्रो 50-60 लाख मान्छेहरूभन्दा बढी मानिसहरू लगभग भनौँ न सबै मान्छेले भन्छन् कि यो अभिलेख राखेको नराखेको सबै गर्ने भने 1 करोड बराबर मान्छे बाहिर गएका होलान् भन्छन्। गाउँघरमा पुगेर आउँदा
हो, गाउँघरमा अहिले कहाँ छन् त युवाहरू? छँदै छैनन्।
त्यही भन्छन् 1 करोडभन्दा बढी बाहिर पुगिसकेका छन्। यहाँ त खालि उमेर गएका बुढा वृद्ध पाखाहरू बसेका छन् र यिनीहरूलाई अल्मल्याएर सत्ताधारीले देशलाई शासन गरिरहेका छन्, दोहन गरिरहेका छन्। त यिनी अब अहिले जे जुसुकै भए पनि यिनी सत्तामा पुगे, यिनले के अरे देश विकासको योजना हो भने यस्ता कुरामा हात हाले हुने हो नि त। अब यो डाँडा डाँडामा भ्यू टावर बनाउने होइन, नचाहिने भ्यू टावर बनाउने होइन, डाँडा डाँडामा चाहिँ एक्साभेटर कुदाएर चाहिँ पहिरो जाने ठाउँ बनाउने होइन, प्रकृतिको पनि संरक्षण गर्दै, म अघि मैले भने जस्तो बिजुलीलाई नेपालमा प्रयोग गर्दै र बिजुलीबाट चल्ने उद्यम व्यवसायहरू बढाउने र त्यो काम गर्नको निम्ति बाहिर गएका मान्छेलाई आकर्षित गर्ने, उनीहरूलाई चाहिँ कमाएर तिर्ने गरी लोन दिने होइन, उनीहरूलाई ऊर्जा दिने, बिजुली उत्पादन गरेर उनीहरूलाई त्यो ऊर्जा दिन्छ, पेट्रोलियम पदार्थको ठाउँमा त्यो बिजुलीले त्यो काम गर्छ। यसरी बाहिर गएका मान्छेलाई देशमा आकर्षित गर्ने, यी देशमै राख्ने, यी काम लगाउने हो भने देशले विकास गर्ने हो। अब देशले विकास गर्न हामीसँग स्रोत पनि छ, ऊर्जा पनि छ, मान्छे पनि थिए, तर मान्छे निर्यात भए। अहिले चाहिँ बिना पैसा बिना ढेवाकै बाहिर पठाउने नीति नै बनेको छ। उनीहरूले बिना ढेवाकै बाहिर मान्छे पठाएको छ।
माधव कुमार नेपालले भन्नुभएको थियो त्यो,
अब यो त के भने देशलाई चाहिँ गरिबको गरिब राख्ने र विदेशीहरूको पर निर्भर बनाउने उनीहरूको योजना हो। त्यही कारण यस्तो मैले भने यो सरकार केपी रहेको सरकार 10 दिन रहे पनि 10 महिना रहे पनि त उनले यता पनि ध्यान दिनु नि, उनको दिँदैन।
यता ध्यान दिएनन् उनले।
अब उनको 24 घन्टा
ध्यान कता छ उनको अहिले?
ध्यान कसरी खेलेर कसलाई विरोध गरेर सत्ता जोगाउने होइन।
कसरी सत्ता जोगाउने मात्रै?
सत्ता जोगाउने भन्ने मूल मन्त्र के हो भने जनताको कसरी सेवा गर्ने, विकास जनतामा कसरी पुर्याउने, शिक्षा कसरी पुर्याउने, स्वास्थ्य कसरी पुर्याउने, उनीहरूलाई आवास कसरी दिने होइन। उनीहरूका अब भनौँ न अब हाम्रो मिटर ब्याज पीडित किसानहरूको कसरी भलो गर्ने, सहकारी पीडितहरूको कसरी भलो, अहिले भर्खरै एउटा अध्यादेश ल्याएर केही गर्छौँ भनेर गरिरहेका छन्, त्यसको त कार्यान्वयन हेर्न बाँकी छ होइन, त्यसलाई कसरी गर्ने।
गरिरहेछन्।
अब त्यस्तै अब अव्यवस्थित बसोबासीको समस्या कसरी हल गर्ने, भूमिहीन किसानहरूको समस्या कसरी हल गर्ने,
समस्या धेरै छन् तर ध्यान चाहिँ सरकारको गएन।
ध्यान सरकारको त्यहाँ गर्ने, सरकारको ध्यान सत्तामा गयो। अब वास्तवमा सरकारको ध्यान चाहिँ
सत्ता जोगाउनकै लागि हो भनौँ भने पनि फेरि छिमेकीसँग के अरे छिमेकीसँग उनको इन्ट्रेस्टमा काम नगरिकन उनले अलि उल्टो उल्टो काम गरे जस्तो देखिन्छ। सत्ता जोगाउनकै लागि हो भनौँ भने के को लागि गरेर राख्नु भएको छ उहाँले?
होइन यसो त्यो त के भने परिबन्धले त्यस्तो भयो कि अब नाकाबन्दी गरे जनता प्याक प्याक दिन्छन्, अब चिनसँग सम्झौता गर्नै पर्यो। अब यदि भारतले त्यसरी नगरेको भए त्यो सिचुएसनले दियो।
त्यो सिचुएसनले बनाएको हो उनले, उनले आफ्नो मनले होइन।
यसो अहिले होइन, अब उनको मनले भएको भए त्यो एग्रिमेन्ट गरेपछि लागू गर्नुपर्छ नि त, गरेन नि त, खोइ गरेको देखिन्छ केही नै, उनले गरेको एग्रिमेन्ट त कार्यान्वयन नै भएन। अब त्यो झोकमा गरे, अब इतिहासमा नाम लेखाए, उनले के ठाने भने एकचोटि नाम लेखाएपछि सधैँभरि त उज्यालो हुन्छ, होइन, त्यसमा चाहिँ भनौँ न धुलो जम्छ, त्यसमा खिया लाग्छ, त्यो छोपिन्छ, एकचोटि उज्यालो भएको नामपाटी पनि त्यो मधुरो हुनसक्छ। उनीहरूले यो कुरो चाहिँ बुझेनन्।
यो पटक पनि फेरि त्यसै गर्यो नि त उनले, इन्डियालाई चिडाउने काम गरे जस्तो पनि देखियो नि त।
त्यो केमा होइन, यसो यो त मैले अघि नै भने, यो यसो यो त उनीलाई इन्डियालाई यो चाहिँ कुरा भिजिटमा जानु चिडाउनु नै होइन, आफै चिडिएका हुन् उनीहरूले पहिले पनि त नक्सा त
अहिले पनि त्यही सिचुएसनले गर्दा मात्रै हो। अब किनभने योभन्दा अघिल्लो पटकका प्रधानमन्त्रीहरूलाई हेर्ने हो भने प्रचण्डजी पनि एकपटक चिन त जानुभएको थियो, तर त्यो खेलको लागि जानुभएको थियो, ओलम्पिक गेम थियो त्यहाँ बोलाइएको थियो। तर उनले पछि के भन्यो भने यो मेरो अनौपचारिक भ्रमण हो, औपचारिक पहिलो भ्रमण मेरो भारतमै हुन्छ भनेर पछि सच्याए उनले होइन। कसैको नै आँट त रहेनछ नि त त्योभन्दा अगाडि। अब झलनाथ खनाललाई बोलाउँदै बोलाएन, अब
त्यो बोलाएनन्, सुशील कोइरालालाई बोलाएनन्
बोलाएनन्। अब अहिले केपी ओलीले पनि अलिकति दिन पर्ख्या भइदिए, प्रचण्डले गरे जस्तो गरे भइदिए उनलाई नि बोलाउँथ्यो कि, मैले भन्न खोजेको त्यो।
होइन। होइन यसो यो होइन, यो एउटा यो पर्खाउनु होइन, उनले हदसम्म पर्खे, हदसम्म पर्खे।
किनकि प्रचण्डजी पनि योभन्दा उहाँ अघिल्लो पटकको प्रधानमन्त्री हुँदाखेरि प्रचण्डजीलाई पनि त्यसै गरेको थियो नि त, इन्डियाको पर्खी पर्खेर चाइनाले बोलाउँदा पनि चिनमा नगएर चिनको निमन्त्रणालाई थाती राखेर इन्डिया गएपछि मात्रै चिन जानुभयो पहिला
अनि यसो त्यो निम्तो त उनको भिजिटको भन्दा अर्कै निम्तो थियो, अर्कै सम्मेलनमा भाग लिने निम्तो थियो, तर यो त स्टेट भिजिटकै निम्तो थियो नि त, यो त राज्यको भ्रमणकै भिजिट निम्तो थियो होइन।
सम्मेलनमा, तर जानु भएन।
त्यो निम्तो आएपछि अब एउटालाई पर्खाउँदा पर्खेर सम्मान गरे प्रधानमन्त्रीले, पर्खेर सम्मान गरे, जो अर्कोले निम्तो पठाएपछि उसको निम्तोलाई समयभित्रै रेस्पोन्ड नगर्नु, असम्मान गर्नुहुन्छ।
अहो
त्यही कारण एउटालाई चाहिँ सम्मान गर्ने, अर्कोलाई चाहिँ असम्मान गर्न पनि त मिलेन नि।
अहो
त्यही कारण भारतलाई सम्मान गरे पर्खे, अब नपठाई निम्तो नभएपछि जाने कुरै उठेन। अब यता अर्कोले निम्तो गरेको छ, सम्मान गरे अनि गए।
गयो। हुन त केपी ओलीले पर्खेकै हो, पर्खिन त निमन्त्रणा नपाएपछि चिन गयो भनेर भन्।
यसमा अब यसमा होइन पर्खेकै हो। अब त्यही बिचमा चिनको निमन्त्रणा आएपछि उनले त्यसलाई सोची विचारिकन त्यसलाई रेस्पोन्स गरे, त्यसलाई सम्मान गरे, त्यो राम्रै गरेका हुन् होइन। यो किनभने एउटालाई आदर गर्ने अर्कालाई अनादर गर्नु मिल्दैन। भारतलाई पर्खेर आदर गरे, चिनको निम्ति अस्वीकार गरेर अनादर गर्नु भएन नि त, अनादर नगरेको हो त्यो।
अब त्यस भ्रमण पछाडि फेरि लगत्तै डोनाल्ड लुको भ्रमण भयो, अमेरिकी सहायक विदेश मन्त्री। अब उनको भ्रमणका क्रममा परराष्ट्र मन्त्री पनि युरोपतिर लाग्नुभयो। त्यस पछाडि हाम्रो प्रधानमन्त्रीजी पनि झापातिर लाग्नुभयो। त्यस्तो खासै विशेष कार्यक्रम पनि थिएन, तर पनि त्यतातिर लाग्नुभयो। किन यो डोनाल्ड लुलाई चाहिँ नभेट्नुको कारण चाहिँ के हो परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले?
अनि अब त्यो त उनीहरूले नै बढी भन्ला, तर मैले विचार गर्दाखेरि अब जो बिआरआईमा होइन यहाँ काङ्ग्रेसले भनेको कुरा पनि पार्सियल्ली मान्दै, जस्तो भनौँ अब ऋणमा गर्छु पनि भनेको छैन, सहयोग लिनु पनि भनेको छैन, दुइटै मिलाएर जाने सम्झौता भएपछि पनि यहाँ एक किसिमको सन्तुलन होस् भन्ने राखेपछि अब डोनाल्ड लुको चरित्र पहिले पनि थाहा भइसकेको हुनाले उनले आएर के गर्ने हुन् के भन्ने हुन् अब स्वभाव भएको हुनाले अब किन त्यो उनलाई त्यस्तो गर्ने मौका दिने भन्ने पनि पऱ्यो होला होइन।
धम्की दिने स्वभाव छ उनको। त्योभन्दा बरु बचेर छलेर गइहाल्ने।
त्योभन्दा बरु नभेट्यो टन्टै खतम होइन। किनभने अब यता निम्तो गरेर आएका होइनन्, उनी निम्तो खोजेर आएका हुन् होइन। त्यसपछि त त्यस्तोमा नभ्याउन पनि सक्छन्। अब आर्जूबाट भनौँ न परराष्ट्र मन्त्री आर्जूबाट धेरै अपेक्षा गरेको हुनुपर्छ, केपी ओलीबाट भन्दा पनि बढी अपेक्षा गरेका थिए होलान्। तर त्यहाँ त्यस्तो भएपछि के जवाब दिने भन्ने पनि भयो होला। फेरि अरू केही काम थियो होला, बाहिर गइनु घुम्दै घुम्दै भर्खर भर्खर आइरहेको छन् होइन। भनेपछि त्यो चाहिँ भनौँ न एउटा परिस्थिति पनि पऱ्यो, त्यो भेट त देश फाइदा हुने भन्दा बेफाइदा हुने, सम्बन्धमा केही पनि बेफाइदा हुने देखेर पनि होइन त्यो अरू काममा संलग्न भएको हुनसक्छ होइन। फेरि डोनाल्ड लुकको स्वभाव बुझेर पनि त्यो कुरा हुनसक्छ होइन। अब त्यो कुरा चाहिँ भनौँ न कतिपय कुराहरूमा नफस्ने एउटा कायदा पनि हो, एउटा तरिका पनि हो त्यो होइन। आम्ने सामने भएर दुई चारवटा कुरा सुन्नु र दुई चारवटा कुरा चाहिँ थोपरिनुभन्दा त्यो सुन्नै नपर्ने थोपरिने नै भएन भने त टन्टै खलास भयो नि त। कतिपय यस्तो पनि कतिपय मान्छेले चाहिँ तपाईँलाई कुनै भनौँ खराब तपाईँले नमान्ने किसिमको काम गर भनेर कसैले चिठी पठायो भने कहिले कहिले तपाईँ ठाडै जवाफ दिनुहुन्छ, कहिले तपाईँ जवाफै दिनुहुन्न नि त।
त्यो कामबाट बचियो। हो।
यो पनि तरिका हो नि त, एउटा जवाफै नदिनु पनि एउटा तरिका हो नि त। त्यस कारण ठाडै बाँध्नुभन्दा जवाफै नदिनु राम्रो होइन भने त्यो पनि भयो होला। त यो उनले आएर यहाँ त अरूहरूलाई त अवश्य नै होइन, अब बिआरआई चाहिँ नेपालले कुनै हालमा लिनुहुन्न भनेर नि यहाँ उनले यहाँ मान्छेको कान फुकेर गएका हुनुपर्छ उनले।
अब किन पास गर्यो तिमीहरूले, किन फ्रेमवर्कमा हस्ताक्षर गर्यो भनेर भन्छन् भनेर भाग्या हो कि दुईजना?
त्यसपछि त्यही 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 अनि त्यो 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 भन्छन् र त्यसै कारणले उनीहरूले हिजो उनीहरूले जुन सल्लाह दिएका थिए त्यो सल्लाह अनुसार काम भएन भनेर त उनीहरूले थर्काउने भयो नि त। अनि त्यो थर्को सुन्नु नपरोस् भनेर पनि यताउता लागेको हुनसक्छ होइन। तर जेसुकै भए पनि अहिले नेपालमा बाह्य शक्तिहरू दलहरूकै कारणले गर्दा बाह्य शक्तिहरूको भूमिका बढ्यो। अब यही बिचमा प्रचण्डले अब केपी ओलीलाई चाइना कार्ड खेलेको आरोप लगाए होइन, यो त एउटा विदेशी मुलुकलाई सघाउने आरोप हो होइन।
अहो।
अब जबकि यस्तो होइन भन्ने कुरा तपाईँ हामीलाई
भए पनि होइन भन्ने ठाउँमा झन् उनले झन्
होइन, तपाईँ हामीलाई भन्दा बढी त प्रचण्डलाई थाहा छ नि कति केपी ओलीले भारतको निम्ति पर्खे अनि आउँदै नआएपछि कसरी उनी गए भन्ने कुरो त हामीलाई भन्दा बढी उनलाई थाहा छ।
अह अह
तर उनले चाइना कार्ड खेलेको भन्ने कुरो त नक्कली कुरा हो, यो त उनले विदेशी मित्रहरूलाई रिझाउनको लागि भनेको कुरा हो होइन।
अह
त यस्ता कुराहरू गर्ने मान्छेहरू पनि छन्, त्यस कारणले
तिमीहरूको विश्वासिलो पात्र म मात्रै हो, मलाई प्रधानमन्त्री बनाऊ भने हो कि?
बनाऊ भनेको त्यो त्यसैको लागि हो। अब अहिले पनि त्यो अभियान छ, अहिले पनि यो बदल्नको निम्ति अब भनौँ न यहाँ देश विभिन्न किसिमका प्रयत्न भइरहेका छन्। उनीहरूलाई अब सरकार नेपाली काङ्ग्रेसले सरकारप्रतिको समर्थन छोड्ने बित्तिकै ढलिहाल्छ होइन।
हो।
तर सरकार एउटा ढाल्नुभन्दा ठुलो कुरा त नयाँ अर्को बनाउने हो। त्यो अर्को बनाउनको लागि एउटा सङ्ख्या पुग्ने शक्ति होइन, रासोपा शक्ति आफूसँग आओस् भन्ने पनि अब यो सरकार बदल्नेहरूको उद्देश्य हुनुपर्छ। त्यसै कारण अहिले हामी देख्छौँ कि अब रवि लामिछानेमाथि लागेका आरोपहरूको तथ्य तर्कहरूपट्टि वास्तै नगरिकन उनीहरूलाई ठाउँको ठाउँमा छोड्नुपर्छ, रिहा गर्नुपर्छ, निर्दोष छन् उनी, होनहार मान्छेलाई चाहिँ पेलियो भन्ने ढङ्गका कुराहरू अब केही दुई चार ठाउँमा केही त्रुटिपुर्टीहरू अरू सरकारको काममा पनि केही आलोच्य कुरा पनि भएका होलान्, तर त्यसैलाई नै ठुलो बनाउँदै उनलाई ठाउँको ठाउँ रिहा गर्नुपर्छ भनेर जुन अभियान चलाउँदैछन् त्यसको राजनीति के हो भने उनी रिहा भयो भने 21 जनाको सपोर्ट त्यो पक्षलाई मिल्छ होइन।
त्यसमा लागेको।
त्यस कारण त्यो राजनीतिले गर्छन्। अर्को पक्ष अब देउबा एमा केपी ओलीको पक्ष के भने अब यसमा उनी स्वाभाविकै ढङ्गै फस्दै गयो भने उनी अर्कोपट्टि मिल्न जान सक्दैनन् भन्ने बुझेर उनीहरू त्यतापट्टि चुप्प लागेर अथवा यसरी जाँदै हुने प्रक्रियालाई नै यो ठिकै हो भनेर उनीहरूले भन्छन् होइन। यो चाहिँ यो रवि लामिछानेको काम माथिको जुन छानबिन भइरहेको छ त्यसमाथिको पोलिटिक्स हो। एउटाले दोषै देख्दैन तर तत्काल रिहा गर्ने पोलिटिक्स गर्छ, अर्कोले बढी पेलपाल भयो भने पनि केही छैन दोषै हो भनेर गर्छ, किनभने ऊ त्यसमै फँसिरह्यो भने आफ्नो सत्ता चाहिँ दिगो रहन्छ। त यो चाहिँ पोलिटिक्स खेलेको पनि हो। तर यसै हेर्ने हो भने रवि लामिछानेबाट कमजोरीहरू भएका, गल्तीहरू भएका देखिन्छन्, उनीमाथि खोजी नीति हुनु स्वाभाविकै हो। अब ठुलो धनराशिको आरोप लागेको हुनाले उनलाई बाहिर राखेर चाहिँ खोजी नीति गर्नु उपयुक्त पनि हुने थिएन। अब पछि पनि अब उनलाई बाहिर राखेर चुनाव माने मुद्दा लड्ने स्थिति हुन्छ कि हुँदैन म भन्न सक्दिनँ, किन ठुलै चाहिँ धनराशिको बिगो चाहिँ उनीमाथि लागेको हुनाले अब त्यस्तो स्थितिमा प्रहरीले अब अदालतले पनि उनलाई रिहा गरेर मुद्दा लड्ने छुट दिन्छ या दिन्न त म भन्न सक्दिनँ। हुन त अब कानुनका नौ सिंह भन्छन्, कुन सिंह जाग्ने हो, कसरी काम गर्ने हो होइन, तिनीहरू अरू विभिन्न माध्यमबाट पनि उनीहरू परिचालित हुन्छन् भन्ने जनतामा चर्चा छ होइन। त्यस कारणले उनीमाथि पनि राजनीति पनि यही सत्ता वरिपरि खेल्दैछन् कि। त्यस कारणले अब देशमा यो माहौल छ, बाह्य शक्तिहरूको गतिविधि खास गरिकन सुदूरपश्चिमको समुद्र पारीको शक्तिको गतिविधि अत्यन्त चर्केका छन्। उनीहरू नै बिआरआई रोक्न खोज्छन्, त्यसैको सहयोगी बनेर नजिकको छिमेकीले पनि उनीहरूकै स्वरमा स्वर मिलाउँछ। र यो चाहिँ के भने नेपाललाई एउटा भनौँ न चीन विरोधी एउटा द्वन्द्वको अखडा बनाउने उनीहरूको उद्देश्य मनसायसँग गाँसिएको कुरा हो। त्यस कारण त्यसलाई अगाडि लैजानको निम्ति ती शक्तिहरूले नेपालमा खुब चलखेल गरेका छन्। यो कुरोलाई सम्पूर्ण देशवासीहरूले बुझ्नुपर्छ र दलहरूकै कारणले गर्दा देशमा विदेशीहरूको चलखेल पनि बढ्यो, विदेशी देशभित्र देशको अर्थतन्त्र ओह्रालो लागिरहेको छ र देश चाहिँ एउटा ठुलो सङ्कटको अगाडि खडा भएको छ, द्वन्द्वको अगाडि खडा भएको छ। त्यो यो स्थितिलाई यिनै दलले ल्याएको हुनाले, यी ठुला संसदवादी दलले नै यस्तो काम गरेकोले यी दलहरू सप्रिएर यो स्थिति बदल्छन् भन्ने कुरामा कसैले विश्वास गर्दैन। म एकचोटि गाउँमा धेरै दिन घुमेँ, सबैले भन्छन् यस्तो गर्ने पनि दलै हुन्, यिनीहरूले सुधार्छन् भन्ने हामीलाई कुनै आशा छैन, यिनीहरूले सुधार्दैनन्, यिनीहरू त गए गए। अब बेग्लै शक्ति जनताको पक्षबाट बेग्लै शक्ति उठ्यो भने मात्रै यो गल्ती सचिन्छ, नत्र सचिँदैन। ल नयाँ शक्ति तपाईँहरूले देशभक्त राष्ट्रिय मोर्चा बन्ने कुरा गर्नुहुन्छ, यस्तो बन्यो भने त राम्रो हुन्थ्यो, हामी पनि साथ दिन्छौँ, यो कुरा बनाउनुपर्छ, अगाडि लानुपर्छ भन्ने धेरै हिजो काङ्ग्रेस पार्टीमा लागेर काम गर्ने, एमालेमा लागेर काम गर्ने, माओवादीमा लागेर काम गर्ने, यसमा लागेर काम गर्ने मान्छेले भेट्दा पनि भन्छन् होइन। त्यस कारण यो किसिमको एउटा देश जोगाउने एउटा एजेन्डालाई अगाडि सारेर सबै खाले देशभक्तहरू होइन, स्वतन्त्र देशभक्त, राष्ट्रवादी देशभक्त, वामपन्थी, प्रजातन्त्रवादी देशभक्त, वामपन्थी, कम्युनिस्ट देशभक्त, सबै देशभक्तहरूलाई एउटै ठाउँमा ल्याउने, एउटै मोर्चा बनाउने र देशलाई विदेशमुखी भएको सिद्धान्तलाई स्वदेशमुखी बनाउने, यो सत्तामुखी राजनीतिलाई सेवामुखी राजनीति बनाउने, भ्रष्ट आचरणलाई सच्याउने र भ्रष्ट आचरण गर्नेहरूलाई किनारा लगाउने, राजनीतिक ढङ्गले दण्ड कुण्ड कारवाही आदि इत्यादिले किनारा लगाउने र देशमा देशमुखी नीति लिएर देशको विकास निर्माण गर्ने, देशको स्वतन्त्रता सार्वभौमसत्तालाई एकताबद्ध सुदृढ गर्ने, यसमा सबै खाले देशभक्तहरूलाई एक ठाउँमा ल्याएर यो काम गर्न सकिन्छ। अहिलेको देशको यो प्राथमिक जिम्मेदारी हो। अब यो जिम्मेदारी अब कम्युनिस्टहरूको भाषामा आजको यो ठोस जिम्मेदारी, तात्कालिक कार्यक्रम भनेर बुझ्छन्। अरू देशवासी देशभक्तहरूले आजको कर्तव्यको रूपमा यसलाई बुझ्छन् र देशवासीको देशको देशभक्तहरूको कर्तव्यको रूपमा साझा मोर्चा बनाएर देशलाई यो भड्खारोबाट निकाल्नु, उद्धार गर्नु आजको अत्यन्त महत्त्वपूर्ण कुरा हो। अब यी सत्ताको निम्ति भइरहेका यी छिनाझप्टी, हानथाप, यी जालझेल, तिक्रम भइरहन्छन्, यी गफ भइरहन्छन्, यी कुराहरूको पछाडि नलागिकन देश जोगाउने मोर्चा बनाउने काममा अगाडि बढौँ, बाहिर गएका प्रतिभालाई फिर्ता गरौँ, सबै जनशक्तिलाई देशमा ल्याउँ र उनीहरूलाई व्यवसाय र रोजगारी दिउँ। देशवासीहरू उनीहरूकै मेहनतले देशलाई सशक्त, समृद्ध, सुदृढ बनाऊ, यो आजको कर्तव्य हो। र यस दिशामा लाग्नको निम्ति तपाईँको यो ड्रागन मिडियाबाट म सम्पूर्ण देशवासीहरूलाई आह्वान अपिल गर्न चाहन्छु होइन। हाम्रा घरमा पनि वर्षमा ड्रागन पूजा हुन्छ, नागपञ्चमी हुन्छ, त्यसले पनि अब राक्षसी शक्तिलाई शमन गरोस् भन्ने हुन्छ। तपाईँको यो ड्रागन मिडियाले पनि यो सद्भाव र यो सद्विचार देशमा छरेर देशभक्तहरूलाई जागृत हुन र त्यस्तो सङ्गठनमा मोर्चामा सम्मिलित हुन यसले प्रेरित गरोस् र देशमा अब डेमोक्रेसीको होइन एउटा भ्यालु बेस्ड डेमोक्रेसीको एउटा नयाँ नयाँ बिहानी सूत्रपात गर्न सकियोस्।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
बहुत धन्यवाद। ल।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।